यी रवि लामिछाने र छवि जस्तै अरू 600 जना भन्दा बढी यही विषयमा पक्राउ परिसकेको अवस्था छ।
हजुर
यही विषय भनेको सहकारी प्रकरणमा पक्राउ परिसकेको अवस्था छ।
हजुर हजुर
लगानी जसले गरेका थिए, जसको सहकारीमा पैसा जम्मा भएको थियो, त्यो कसरी प्राप्त गर्ने भन्ने आधार अझै देखिएको छैन।
हजुर।
तर मुख्य व्यक्ति र पात्र जीबी राई फरार छन्, कहाँ छन् भन्ने थाहा छैन, खोजेर ल्याउन सकेको अवस्था छैन भने जीबी राईलाई अनुसन्धान गरेर ल्याउन राज्यले अथवा सरकारले चाहेन वा सकेन।
उहाँहरूको अभिव्यक्ति त सकेन भने के भन्दै हुनुहुन्थ्यो होइन, त मलाई लाग्दैन। हामीले गरेको अनुभवमा त कसैलाई पनि अन्तर्राष्ट्रिय रूपमा हामी इन्टरपोलको मेम्बर स्टेटको हैसियतले पुलिसभित्रको एउटा एथिकल, एउटा चाहिँ नि प्रोफेसनल इन्स्टिङ्क्टका आधारमा धेरै यस्ता अपराधहरू डिपोर्ट भएर लिएर आएको घटनाहरू धेरै छन् होइन, ल्याउने अथवा लैजाने विषयहरू भएका छन्। सबै ठाउँमा सबै उसमा सुपुर्दगी सन्धि भएर बसेको अवस्था नि छैन। उहाँहरूले त पन्छाउनका लागि राज्य कमजोर छ भन्ने कुराहरू चाहिँ राखेर चाहिँ जानुभयो, जुन कुरा बहुतै मलाई लाग्छ त्यो पनि अर्को एउटा अपराध हो। त्यसरी बोल्न हुन्न, जुन राज्यको अभिभावकत्व ग्रहण गरेर बसेका छु भन्नेहरूले। बहुत संवेदनशील पक्ष छ यो कुराहरू।
यदि तपाईँ अहिले प्रहरी प्रमुख भएको भए उनलाई फिर्ता ल्याउन सक्नुहुन्थ्यो?
मैले यहाँ के भन्दैछु भने म त सक्थेँ,
तपाईँले सक्ने अरूले नसक्ने यहाँ अवस्था किन भइरहेको छ त?
किन सकिएन त त्यही हेर्नुभयो त। गृहमन्त्रीले पनि लोकेसन चाहिँ ट्रेस भइसकेको छ, आउँछ भन्छ। मैले त्यस्तो कहीँ पनि देखाएको छैन अहिलेसम्मको इतिहासमा। मभन्दा अग्रजहरू पनि भए, आइजिपीहरू मभन्दा म मेरै पालमा नि भयो, त्यो गृहमन्त्रीले यसरी बोलिरहेको अवस्था पनि थाहा छैन मलाई। अनि फेरि त्यही ठाउँमा त्यही मान्छेलाई ल्याउनलाई मात्र फेरि कानुनहरू चाहिँ भएन, अपुरो भयो भन्ने होइन, अथवा सुपुर्दगी सन्धि भएन भन्ने कुराहरू ल्याउँछ।
यो अपराधको मनोविज्ञानबाट यो प्रश्नलाई हेरौँ न,
त्यो सन्धि भएको कारण त्यसो भए त अरूमा चाहिँ सन्धि के सकिएका हुन् र सन्धि खारेज भएको हो र?
यो अपराधको मनोविज्ञानबाट हेरौँ न यसलाई।
त्योभन्दा अगाडि त
जीबी राईलाई ल्याउन नेपाल सकिन्छ भने हाम्रो राज्य संयन्त्रले उनलाई ल्याउन चाहिँ किन चाहन्न त?
हजुर
तपाईँलाई म यो अपराध महाशाखाको प्रमुख भइसकेको र प्रहरी प्रमुख भइसकेको व्यक्ति र अनुभव हासिल गरिसकेको व्यक्तिको नाताले यो प्रश्न राख्दैछु, किन
ऊ आउन साथ यहाँ सबै कुरा खुल्छ त सबैका, उसले मात्र गरेको भन्ने त छैन होला, यहाँ त देखिएको छ नि त। म मात्र होइन, अरू अरू पनि छन् भनेपछि त अभियुक्त खुल्दै जाने भयो। उसलाई त कसरी हुन्छ होइन हाइड गर्ने, त्यो बाहेक अर्को के छ त?
भनेको
अर्को के हुन्छ भन्नु?
यसमा
कि जीबी राईलाई होइन गजबले उन्मुक्ति दिनुपर्छ भन्ने मात्र त छैन यिनका त, त्यो त होइन। आफू परिन्छ कि अथवा आफ्नो मान्छे पर्छन् भनेर होइन अहिलेसम्मको नल्याएको अवस्था त्यही होइन र।
तपाईँले भन्न खोजेको त्यो आफू रवि लामिछाने मात्रै हो कि अरू ठुला राजनीतिक दलका नेताहरूतर्फ पनि?
ओपन सिक्रेट कुरा होइन यो। रवि लामिछाने मात्र पनि होइन, तपाईँले रवि लामिछाने मात्र भन्नुभयो होइन, अहिले हुन त यो चरम एउटा चाहिँ उसमा आएको हुनाले त लिनुभयो होला। म त रविको मात्र कुरा गरेको छैन क्या यहाँ। जो जो संलग्न छन्, मेरो आफ्नो कन्भिक्सन, मैले आफूले गरेको प्र्याक्टिसको आधारमा चाहिँ कसैको अनुहार हेरेर कसैको आदेश कुर्नु पर्दैन।
त्यसो भए म एउटा लेमेन हुँ र आम दर्शकलाई पनि बुझ्ने गरी बताइदिनुहोस् कि जीबी राईलाई नेपाल ल्यायो भने, पक्राउ गरेर नेपाल ल्याइयो भने अरू शक्तिमा रहेका रहन चाहेका व्यक्तिहरू पनि फस्छन्, जोडिन्छन्, त्यस कारणले गर्दा उनीहरूले जीबी राईलाई नेपाल ल्याउन चाहन्नन्।
हजुर हजुर हजुर।
त्यही होइन त कुरा? त्यसमै
होइन, तपाईँलाई अब अघि मैले त्यही भने त होइन, चाहन्नन् कहिलेदेखि सुरु भयो, उसलाई कसरी प्रोटेक्सन दिइरहेछ भन्ने कुरै छ त यहाँ। कसरी जानकारी हुने गरेर लोकेसन यहाँ पत्ता लाग्यो भने चाहिँ त्यो भाग्दैन, उम्कँदैन।
कसले दिइरहेछ?
कतिले त यहाँ भनिसकेका छन्, उसँग कन्ट्याक्टहरू भइरहेको छ, कनेक्सन भइरहेको कुराहरू ल्याइरहेछन्। अब सबै त्यो ठाउँमा त म छैन, मैले सबै कुराहरू तपाईँलाई यही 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 भन्ने भन्दा पनि
तर यो विषयको भण्डाफोर गरेको त नेपाली कङ्ग्रेसले हो, अझै त्यसमा पनि बढी गगन थापाले हो।
हजुर हो,
आजको दिनमा नेपाली कङ्ग्रेस नै सत्तारूढ दल छ।
हजुर
ऊ प्रधानमन्त्री उसको पार्टीबाट नभए पनि उसले धेरै कुरा प्रधानमन्त्रीलाई आफैले चलाइरहेको छ, गृहमन्त्री आफैले राखेको छ।
हजुर
रमेश लेखक नेपाली कङ्ग्रेसका नेता छन्, गृहमन्त्री भनी जीबी राईलाई बाहिर ल्याउन चाहिँ किन चाहन्न त उसले?
हजुर। उहाँलाई नि सोध्नुहोस्, हामीले त किन नल्याएको भनिरहेको छौँ, गलत भयो भनिरहेछौँ त।
तर तपाईँ अपराधको मनोविज्ञान बुझ्नुहुन्छ नि त सर।
अपराध मनाउनु भयो भने त उहाँ आउन साथ धेरै कुराहरू खुल्छन्, त्यो पार्टीका जोडिएका नेताहरू पनि, वरिष्ठ नेताहरूको पनि यहाँ नामहरू आइरहेछ।
That means
हामी त उहाँहरूलाई पनि कारवाही गर्नुपर्छ, बिलु जोसुकै होस् न, रवि मात्र विषय होइन, जो होस् काङ्ग्रेस होस्, एमाले होस्, होइन तपाईँको माओवादीका होस्, अपराधलाई पनि माओवादी, काङ्ग्रेस, एमाले भन्ने हो।
भनेको काङ्ग्रेसलाई पनि यसको डर छ।
अपराधी अपराधी हो जोसुकै होस्, त्यो कानुनको नजरमा, प्रहरीको नजरमा भन्नुहोस् अथवा अनुसन्धान गर्ने जुनसुकै निकायको नजरमा अपराधी हो, सकियो त।
तर
अपराध गर्ने अनि उहाँको चाहिँ पद प्रतिष्ठा छ भन्दै अनि उहाँलाई चाहिँ मानिरहनु पर्ने त्यस्तो कुरा पनि हुन्छ।
हुन त तपाईँ पनि आफ्नो पार्टीमा कति सक्रिय हुनुहुन्छ त मलाई थाहा छैन, तर तपाईँकै पार्टीका नेता पनि एउटा समितिका सभापति पनि मुछिएका छन् नि, तपाईँलाई हेक्का छ नि फेरि,
हजुर हजुर हजुर। अब म त्यो नेतृत्वमा भएर जोगाउनु पर्ने अवस्था सक्ने पनि छैन, मेरो त्यो हैसियत पनि होइन। तपाईँले सोद्धा म त चाहन्छु जो संलग्न छन् एमाले, कोही पार्टी, जोसुकै पार्टी, एबिसिडी जो होस्, कारवाही गर्नुहोस् न। मैले इम्प्युनिटीको अन्त्य गर्नुपर्छ भन्ने हो मेरो कुरा। सोध्नुहोस् न मलाई, मैले त्यहाँ गएर प्रोटेक्सन हुनुपर्छ भने पनि छैन, भन्नु पनि भन्दिनँ मैले। आफै त्यहीँ रहँदा त भनिरहेको छैन, भनिरहेको थिइनँ भने अहिले के भन्नुपर्ने त केही छैन। त्यसकारण यहाँ हाम्रो के हो भने बुझाइ त्यही आम रूपमा मानिसलाई के भइरहेछ भने बाहिर जनतालाई अथवा तपाईँले भन्नुहोस् नागरिकहरूलाई पहुँच सरकारमा छ भने चाहिँ त्यो संरक्षित हुने, बाहिर रहेकोलाई चाहिँ होइन कानुनको दायरामा ल्याउने, होइन कठघरामा ल्याउने जुन प्रवृत्तिहरूको विकसित रूपमा संस्कारको रूपमा रह्यो यसको अन्त्य हुनुपर्छ। यो नैराश्यता यस कारणले आएको हो, अन्त्य हुनुपर्छ भन्ने हो नि त। गर्नुपर्ने त त्यही हो, गुड गभर्नेन्सको होइन त्यही होइन, इन्डिकेटर हुनुपर्ने त्यही होइन।
त्यो भइरहेको छैन।
अनि मानिसलाई के हुन्छ भनेपछि भएका पार्टीहरूको हिसाबमा पनि सरकारमै जाने, गृहमन्त्री नै बन्ने सकभर होइन, प्रधानमन्त्री त हुने नै भए, त्यही वरिपरि घुमिरहेछ, मिलिराख्ने पनि त्यही होइन चलिरहेछ होइन र?
अब तपाईँ आफै पनि सहकारी पीडितको पक्षबाट बोलिरहेको व्यक्ति, तपाईँ त्यो अभियानमा पनि जोडिरहनु भएको छ।
हजुर हजुर
अहिले केही हाई प्रोफाइल मान्छेहरू यसमा जोडिएर यो विषय राष्ट्रिय रूपमा एउटा चर्चाको तातेको विषय बनिरहेको छ, तर पीडितले न्याय पाउन सकिरहेको अवस्था छैन।
हजुर हजुर
यो भनेको आर्थिक न्यायको कुरा गर्दैछु म।
हजुर
जो ती व्यक्तिहरूलाई यदि मलाई जिम्मेवारी दिने हो भने म कानुनको कठघरामा दोषीहरूलाई ल्याउन पनि सक्छु र पीडितलाई म उनीहरूको जति गुमेको आर्थिक अवस्था हो त्यो फिर्ता ल्याइदिन पनि सक्छु भन्ने जो तपाईँले आत्मविश्वास राखिरहनु भएको छ नि, त्यो कसरी?
हजुर त्यो सक्छु, मैले पहिला प्र्याक्टिसमा गरेको हो, सकिन्छ। राज्यले लाग्दाखेरि यस्ता पीडित यो ठगहरूलाई, यो अपराधीलाई ल्याउन नसक्ने भन्ने हुन्छ।
त्यो सम्पत्ति बेचेर पनि जो त्यो
विभिन्न निकायहरूको आफआफ्नो तपाईँले यहाँ राख्नुभयो अहिले, आफआफ्नो चाहिँ होइन दायरा होला, उनीहरूको कार्यक्षेत्र होला, तर सबै राज्यका संयन्त्रहरू एउटा बनाएर अपराटस बनाएर यसमा चाहिँ रिजल्भ गरौँ भन्दा नसकिने त कुरै छैन नि। यसमा सहकारीका विभागदेखि लिएर तपाईँको राष्ट्र ब्याङ्कदेखि लिएर अर्थ मन्त्रालयदेखि लिएर सरकार आफै उसमा रहेर प्रहरी भएर सबैले एउटा चाहिँ होइन तपाईँको त्यो भनौँ न अपारेटस एउटा चाहिँ संयन्त्र बनाएर सबैका अधिकारहरू सबै सदुपयोग गरेर उपयोग गरेर गर्दाखेरि नहुने भन्ने के छ भने।
तर यहाँ त प्रोडक्टिभ सेक्टरमा पैसा ल्याएर सहकारीबाट इन्भेस्ट गरेको भए तपाईँले सम्पत्ति जफत गरेर उनीहरूलाई बुझाउन सक्नुहुन्थ्यो र अरूलाई कानुनी कठघरामा लैजान सकिन्थ्यो।
हजुर हजुर हजुर
तर त्यो हेलिकप्टर चढेर डुलेको पैसा कहाँबाट ल्याउने, मोज मस्ती गर्न डुलेको पैसा कहाँबाट ल्याउने, अरू खराब गतिविधि गर्नको निम्ति हिँडेका पैसा कहाँबाट ल्याउने, त्यो पैसा कहाँबाट ल्याएर तिर्नुहुन्छ त तपाईँले?
होइन, यसमा त हाम्रो सहकारीको उसमा अहिले लाग्दै गर्दा पनि मलाई पनि अनुभव छ, धेरैको उसमा सम्पत्ति अहिले पनि छ, यिनीहरूका विभिन्न ठाउँमा लगानी गरेका सम्पत्तिहरू फेला परेको पुग्छ।
भनेको पुग्छ त्यो सम्पत्ति जफत गर्दा?
नपुग्ने कुरामा राज्यले संरक्षण दिनुपर्छ नागरिकलाई र फेज वाइज रूपमा अगाडि बढ्दै जाउँ भनेर समाधानसहित हामीले प्रस्तुत गरेका छौँ। दुईपटक त सहमति पनि भयो सरकारसँग, उल्टो बाध्य भइरहेछ सहकारी पीडितहरू आन्दोलनरत हुनुपर्ने, ठगहरू चाहिँ मस्ती गरेर घुमिराख्ने, हिँडिराख्ने, अझ होइन सरकारमा पहुँच बनाइदिइराख्ने, कहीँ भागेको छ भनेर भन्ने, उन्मुक्ति लिन खोज्ने, उन्मुक्ति लिइरहने, अनि पीडित जहिले पनि पीडितै भने अनि राज्यले त्यसलाई प्रोटेक्सन गर्न सक्ने भन्ने हुन्छ। गर्नुपर्छ, सकिन्छ। र यो गर्नलाई त तपाईँको असर्टिभली लाग्नु पर्यो नि, फ्रेन्डली हुनुपर्ने, पीडित मैत्री भएर चाहिँ लाग्नुपर्ने हो कानुनहरू अथवा राज्य होइन।
तपाईँले यो विषयलाई यदि सल्टाउन सक्नुहुन्छ र न्याय निरूपणको साङ्गो पाङ्गो केलाउन सक्नुहुन्छ भने राज्य पक्षसँग तपाईँले माग गर्नुहोस् न र यसको नेतृत्व गर्नुहोस्।
माग गरेर पाउने भएको भए हुन्छ र माग गरेर पाइन्छ, त्यो त थुप्रै होला नि त माग गरेर गर्छु भने।
तर मलाई के आँट र चाहिँ मेरो आफ्नो विश्वास आफैप्रति छ भने यस्तो कामहरू समाधान गर्न सकिन्छ। अब दिने नदिने त तपाईँको मार्फत जाओस्,
त्यो तपाईँको पनि
तपाईँले कसको मानिसको क्षमता के छ भन्ने कुरा त राज्यले बुझ्ने होला नि त। मैले माग्दै जाने हो र पहिलाको बेलामा जस्तो सर राजाको बेलामा गएर तपाईँलाई चाहिँ नि होइन बिन्ती पत्र चढाए जस्तो विषय पनि त होइन नि।
एउटा खाका त चाहिएला नि त। आयोग, यो देशमा कैयौँ विषयका आयोग बनेका छन्, समिति बनेका छन् भने तपाईँ पनि एउटा महत्त्वपूर्ण र जिम्मेवारी पार्टीको नेता हुनुहुन्छ, तपाईँकै पार्टीको नेता प्रधानमन्त्री हुनुहुन्छ भनी
तपाईँ मार्फत जान्छ भने सायद हजुर हजुर होइन, नेतामा म त्यो छैन पनि, मेरो पहुँच पनि छैन। त्यसकारण मेरो कुरा भनाइ के हो भने तपाईँहरू मार्फत जिम्मेवारी दिँदाखेरि कसले गर्न सक्छ, राज्यका आफ्ना नागरिकहरू के छ भन्ने कुराहरू होइन, त्यो त रेकर्डमा होला, ट्र्याक रेकर्डमा होला, ब्याकग्राउन्ड हिस्ट्री होला, सबैले हिजो गरेको अनुभवको आधारमा त्यो त राज्यले पहिचान गर्ने विषय। अब त्यसमा फिट भएन होला, कुनमा के फिट हुन्छ भन्ने कुरा सरकारले हेर्ने विषय होला। त्यसमा फेरि मेरो पनि चासोको विषय धेरै होला। तर मलाई तपाईँले भन्नै गर्दा यसरी अलपत्र बनाएर बसिराख्ने भन्दा मैले चाहिँ समाधान गर्न सक्छु भन्ने मेरो कन्भिक्सन छ। अब मलाई यसैमा दिनुपर्छ भनेर मैले माग्दै जाने विषय चाहिँ होइन, फेरि यो पनि राख्नु। तर जिम्मेवारी दिएमा पन्छिने, त्यो जिम्मेवारीबाट चाहिँ म भाग्दिनँ।
हुन्छ, ठिक छ। अर्को।